दिशा बस्ने प्वालभित्र पुर्याइदिएको छ नैतिक बुद्धिलाई, भौतिक बुद्धिलाई चाहिँ चन्द्रमासम्म पुर्याइदिएको छ आजको आधुनिक पढाइले। बच्चा बच्चीहरूलाई हेर्नुहोस्, गएर आफै चेक गर्नुहोस् न, छ केही नैतिकता, छ केही अनुशासन, छ केही बोली वचन राम्रो? एकदम जिरो। सब ट्यापे छन्, सब गजेडा छन्, त्यो पछाडिको सुकेर सबको यत्रो छ। कहिले पनि आफूभन्दा ठुला अग्रजहरूको अगाडि झुक्नुपर्छ, प्रणाम गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने त्यो छँदै छैन कि अहिले। त यसले के गर्छ भने उनीहरू सबलाई सङ्घारको मुखमा पुर्याइदिन्छ। टाउको त बादलमाथि पुग्यो, तर खुट्टो चाहिँ जमिनमै हुनुपर्छ अरे। जमिनबाट पनि खुट्टो उचालियो भने त व्यक्ति लडेर चाहिँ चकनाचुर काँक्रो चर्के जसरी चर्किहाल्यो नि त। त्यो अहिलेको सभ्यता, अहिलेको पढाइ भनेको त्यही हो। बादलमाथि पुर्याएको छ टाउको, खुट्टो पनि उचालिया छ। भैमाना भाँडा भएका छन्, भैमाना भाँडा। ओहो यति घमण्ड छ, यति दम्ब छ, ओहो कुरै नगरौँ, कुरै नगरौँ। अहिलेका जेनेरेसनहरूमा कसैको कुरो सुन्नु छैन, कसैलाई मान्नु छैन, कसैलाई टेर्नु छैन, न बाउ आमा, न हजुरबा हजुरआमा, नैतिकता, न गुरुजन, न ईश्वर, घमण्ड दम्ब, यो त विनाशको मुखमा जाने हो नि त।